नहेर के, तलतिर हेर।
किन त्यस्तो डरलाग्दो अनुहार छ र मेरो?
त्यस्तो डरलाग्दो चाहिँ होइन, जब तिमी हेर्छौ नि तिमीलाई किस गर्न मन लाग्छ कि, त्यही भएर।
ए केटो सोझो होला भने त मेरो एक्स भन्दा पनि चालु रहेछ।
ल तिम्रो नि एक्स थियो र?
अनि घर हो र एउटा बनाउनलाई सम्बन्ध हो, मान्छे आउनु जाने भइहाल्छ नि।
ठिक छ, पास्टमा जे भयो भयो, जति नै एक्स भयो नि केही फरक परेन, तर म हुँदा हुँदै अब अहिले प्रेजेन्टमा अरू तेस्रो मान्छे कोही नआओस् भन्न चाहन्छु।
चिन्ता नगर न, तिमीभन्दा अरू हेर्दैन म। बरु सुन न।
हजुर।
मेरो रुम जाऊँ न है।
नाइ, हुँदैन।
कि तिम्रो रुम जाऊँ?
त्यसो त झनै हुँदैन।
किन के हुन्छ र?
किन के हुन्छ भनेर अहिले थाहा हुन्छ, जब 9 महिनापछि छोरा कि छोरी भनेर थाहा हुन्छ अनि पो थाहा हुन्छ।
हेलो रेखा सुन न, मैले मेरो बोयफ्रेन्ड भेट्न बोलाएको, मेरो रुम जाम भनेको मान्दैन, न आफ्नो रुम लान्छ। तेरो रुम खाली गर्दैन 15 मिनटको लागि। आफ्नै हातले चिया पकाएर पिलाउन मन थियो उसलाई, त्यसैले तँलाई सम्झेको।
लु चिया सिया बरु बाहिरै पिउँला, साथीलाई कल नगर, कल काटिदेऊ। खासमा रुम नजानुको कारण पनि अरू नै छ, तिमीलाई पनि के लुकाउनु।
के हो भन न।
तिमीलाई कतै खुसी पार्न सक्दिनँ कि भनेर डर लाग्छ।
मलाई थाहा थियो कि लुरे तिमीले मलाई खुसी राख्न सक्दैनौ भनेर, त्यसैले काजु खाने गर बिहान बेलुका। मलाई मात्र होइन संसारको जुनसुकै केटीलाई खुसी राख्न सक्छौ।
लु तिमीले चाहिँ कसरी थाहा भयो? लु तिमीलाई कसरी थाहा भयो?
ए धमलाले हमला मचाइसक्यो, तिमीलाई थाहा नै रहन्छ लाटे।